नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। आज होली हो, सबैजनाले होली मनाउनु भयो होला, खुसियाली छायो होला, सबैका घर के के पाके होला मिठा मिठा। आज चाहिँ म पनि हल्का फुल्का होली खेलेँ साथीहरू। बुढाबुढी एकजना यहाँ छिमेकी दिदीसँग होली खेलेँ। मलाई खासै मन त पर्दैन, त्यही पनि वर्ष दिनको होलीमा सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु साथीहरू। सबैको घरमा हाँसी खुसी खुसियाली छाओस्, कहिले दुःख कष्ट नआओस्, सधैँभरि सुख शान्ति होस्, खुसियाली छाओस् भन्दै आजको भिडियो स्टार्ट गरेँ साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो बुढाले पनि होली लाएर हेप्पी होली बुढा,
ह्याप्पी होली, सबैलाई होलीको शुभकामना।
मेरो तर्फबाट पनि होलीको शुभकामना, हेप्पी होली। मेरो बुढा देखिनु भएको छ कि नै? बुढाबुढी लाएर बाँदर जस्तो भएछौँ साथीहरू, देखिन्छ कि नै?
ल ह्याप्पी होली है सबैलाई।
हेप्पी होली सबैजनालाई।
ल
अहिलेको होलीमा आइसलको होलीसम्म सुख शान्ति सबैलाई भरिपूर्ण होस्, खुसियाली छाओस्, कसैका घरमा बाधा अर्चना नआओस् साथीहरू। हेप्पी होली सबैजनालाई, हेप्पी होली, हेप्पी होली गर, Happy Holi, happy Holi,
Happy Holi.
happy Holi.
happy Holi. आज देखा मेरो छोरो कस्तो भइरहेछ।
दोकानमा सबैले लगाइदिए।
लगता तो फोटो को घिचा गए
हेप्पी होली, हेप्पी होली। देखा देखा मुखभरि लगा दे। बाप रे बाप रे, कहाँ हम पनि लगाइ यहाँ यता बडा बडा
रुख चाची यहाँ राखे यार।
टीका लगवा दी। पीला लगाओ तो पीला हमें दे दे, हमें लगावे कि पीला ले उनके
हेप्पी होली। ये तेरिका लाग्दै लाग्यो है। Happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi चाची, ह्याप्पी होली।
ह्याप्पी होली।
ल तेरो पनि लगाइ।
ल ल पछि
ह्याप्पी होली बहिनी,
हमार घूम गई का।
Happy Holi, happy Holi, happy Holi बहिनी, ह्याप्पी होली।
नमस्ते कर बहनी रे।
लु ए नहीं नहीं, हमको पार छुना नहीं चाहिए,
ऐसा लंबे कहाँ कैसे न करना ऐसा होला।
ऐसे करना चाहिए। नमस्ते करना, नमस्ते।
तब पियर का बहनी हमार लगाओ के।
आजको नास्ता चाहिँ हाम्रो यस्तो छ है साथीहरू, होलीका दिनको चटपटे। जसलाई जे जे मिसाएर खान मन लाग्छ, टमाटर, प्याज, काँक्रा, खुर्सानी, दालमोट, जसलाई जे जे मिसाएर खान मन लाग्छ त्यही त्यही खाने है साथीहरू। हाम्रो चटपटे चाहिँ यस्तो हुन्छ। अनि त्यसपछि कागती पनि खान सकिन्छ साथीहरू, मिसाएर। बुढाले ज्यादै खानुहुन्न, त्यही भएर म टक्क टक्क अलग अलग राखिदिएको है साथीहरू आजको नास्ता।
फुर्रे छैन यार, मिठो त मिठो
देखा के खाएको बाबु?
गुजिया
कसले दिएको
कसले ल्याएर राखेको छ कुनै त्यो
थाहा छैन, मैले बनाएको,
सुजीको मिठो हुन्छ कि यसमा उसको मिठो हुन्न, भित्र के अरे खोवाको मिठो हुन्न।
मैले बनाएको।
अस्ति ल्याउन लागेको थियो त्यहाँ 1200 रुपियाँ किलो, खोवाको मिठो हुन्न।
कहाँ
अस्ति लड्डु ल्याउँदाखेरि खोवाको थियो कि तर त्यो
देखा देखा गुजिया भनेपछि त मुख पनि नदैकन ननाइकन क्वाम क्वाम। देखा खान्छस् पनि न,
म फेरि लगाइदिन्छ नि के भन्नु होला।
देखा कानमा पनि लगाइदिएछन्। यो महँगो महँगो टिका कानमा किन लगाइदिएको? मुखमा मात्रै दलिदिन पर्छ, कपडाभरि पनि लगाइदिएछन्। जुठो देखाउँछस् मेरा साथीहरूलाई,
चल्छ
खाएको भनेर देखाएको।
चल्छ ल
कसले ल्याइदिएको? हाम्रो घर हामीले बनाएको होइन,
ल्याइदियो होला नि हाम्रो छिमेकीहरूलाई।
छिमेकी चाचीहरूले ल्याइदिएको हो भन्न।
हामीले कहिले बनाउन्न, हामीले अरूको मात्र खान्छ।
बनाउँछौँ बारे, हामीले पनि दसैँ तिहारमा बनाउँछौँ, तर हेप्पी होलीमा चाहिँ बनाउँदैनौँ है।
है बनाउनु।
होलीमा चाचीहरूले ल्याइदिनुहुन्छ, यता छिमेकी चाचीहरूले।
अझ एउटा खान्छु है।
देखा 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 सबै भ्याइदिनु ला। ए चोर चोर चोर।
यो के हो त नि? यो
यो के हो? गुलगुला यसको नाम।
यो मिठो छ त, चिनी हाल्छ नि यसमा।
चिनी नरिवल।
मिठो भातमा
उता पनि छ थालमा, ले न। ऊ छ ले न उ त्यहाँ। यसको हड्डी बजाइ।
राम्ररी पार्दै छैन तर मिठो।
यति धेरै भएपछि हाम्रा घर खाने मान्छे छैनन्, अनि किन बनाउनु पर्यो साथी हो यति धेरै गुजिया। यो के हो? पुरी। अनि यो के हो यसको नाम? के अरे गुलगुला हो कि के भन्ने। अनि यहाँ तरकारी यति धेरै, अनि यति धेरै हामीलाई त 2 दिनलाई नास्ता हुन्छ हौ साथीहरू। घर किन बनाउनु पर्यो? हाम्रो भनेको दसैँ तिहारमा मात्र पाक्छ है यस्ता, हामीले त पछि पकाइन्न, कहिलेकाहीँ खान मन लागे भर पकाइन्छ, त्यही हो। त्यही पनि चाचीहरूले दिन्छन्, छिमेकी चाचीहरूले बनाउँछन् कि एकदम होली मनाउनुहुन्छ यहाँ उहाँहरूले। हाम्रो चाहिँ पहाड पनि पहिल्यैदेखि त्यस्तो हुन्थेन, त्यस्तै टिकासिका त्यो अबिर सबिर लगाउने, अनि अबिर सबिर लगाउने यस्तो माछा मासु भए होली भनेर अनि उही मासु खाने, खसी काट्ने, त्यही मात्र गर्थे। तर यहाँ आएपछि चाहिँ चाचीहरूले सबैहरूले यहाँ धेरै तराईतिर मनाउनुहुन्छ नि त, पहाडतिर त्यति मनाउँदैनन्, तराईतिर चाहिँ मनाउँछन्। त्यही भएर हामीलाई चाहिँ गुजियाहरू सबै चिज आउँछ साथीहरू। हजुरहरूले पनि बनाउनु भयो होला मिठो मिठो चिजहरू।
होलीमा यस्तो खाएर मनाइएको छ है। ल, अरूले मासु भात कुखुरा मासु त्यो रक्सी खाएका होलान्, मैले चाहिँ यस्तो खाएर मनाएँ। ल शरीर
सुगर र प्रेसरका रोगीले यस्तै नास्ता खानु होला साथीहरू। माछा मासु खाने दिन गए पहिले खाएर भ्याइयो।
अनि।
अन्त होलीको दिन रमाइलो गर्ने भन्ने साथीहरू माछा मासु नखाइकन होली गएन। हेर्नु साथीहरू, बिहान नल्याएको अहिले साँझ त ल्याउनै पर्यो मासु, होलीको मासु। हेर्नु साथीहरू, अरूका घर के के पाक्छ, हाम्रा घर साँझ मासु पाक्दैछ साथीहरू। काटेर रेडी छ। म त मोटो मोटो प्याज काटिदिन्छु कि। पाकेर रेडी छ। राति चिया पकाउन रेडी छ साथीहरू। मलाई भात पकाउने बेला चिया खानुपर्छ। हेर्नु साथीहरू, यस्तो नराम्रो बानी छ, पिसेको छ। यो मसलालाई यसरी निकालेर टुवाम्म पारेर यहाँ राखिदिने, यति भए भयो। यसलाई मजाले चलाउने। हजुरहरूले पनि यसरी राख्नु होला साथीहरू, एकदम टेस्टी हुन्छ है यो। यसरी किच्चाएर राखेको यो लसुन र अझै यस्ता औदुवा पनि हो के अरे, मलाई त पाइल्स भएर औदुवा खान्न। लसुन र खुर्सानी यसरी यसमा किच्याएर, न त लसुन पनि हुँदैन खान, हल्का फुल्का मासुमा खाइन्छ, फेरि किच्याएर राख्दा एकदम टेस्टी हुन्छ। यसको भाँचेर साथीहरू यसरी यसरी लसुन र खुर्सानी किच्याएर यसरी किच्याएर राख्दाखेरि मासुमा तरकारीमा एकदम टेस्टी हुन्छ के। मेरो यसको भाँचेको त्यही भएर मैले यहाँ बेलनाले किच्याउँदैछु है साथीहरू। किच्याइसक्यो, यत्तिको मोटो मोटो बनाएर राखिदिएपछि टेस्टी लाग्छ क्या मलाई। मेरो चाहिँ मासु पकाउने आइडिया साथीहरू, पहिला बेसारमा अलिअलि हल्का पकाउने, अनि नुन राख्ने, अनि चाहिँ चरचर्ती भुटेर अनि एकछिन भुटेर यसलाई चाहिँ मसला मरमसला राख्ने साथीहरू। मैले जानेको यस्तो हो। एउटा साप्रो पनि हाल्दैछ है मेरो छोराको लागि। जहिले मासु ल्याउँदा पनि एउटा यो चाहिँ यो चाहिँ यो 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 चाहिँ सधैँ हुन्छ है साथी। जहिले मासु ल्याउँदा पनि यो ल्याइदिएकै हुन्छ। हाम्रो चाहिँ मासु चाहिँ घरै ल्याइदिन्छ, तर जहिले मगाउँदा नि यो चाहिँ हुन्छ है साथीहरू। हाम्रोमा छोराको लागि भनेर ल्याइदिन्छ एउटा। सुगर प्रेसरको लागि चाहिँ साथीहरू साँझ सुत्ने बेलामा यो यत्रो चम्चाको 2 चम्चा भिजाएर अनि एक गिलास पानीमा भिजाएर राखेर बिहान उठेर खाली पेट खानु यो मेथी र पानी साथीहरू। साँच्चीकै म पनि टिकटकबाट थाहा पाएको, एकजना दिदीले बताइराख्नुहुन्छ अनि थाहा पाएको। यो सुगर र प्रेसर चाहिँ कन्ट्रोलमा राख्छ है साथीहरू। यसले पेट पनि सफा गर्छ। यो तितोले गर्दाखेरि ग्यास्ट्रिक पनि कम हुँदै जान्छ साथीहरू। यो पनि कसैलाई छ भने विश्वास गरेर यो रेगुलर बिहानमा एक गिलास पानी र अनि यो चाहिँ हल्का यति मेथी खानु होला साथीहरू। हामीले खाइरहेको छौँ बिहानमा, कन्ट्रोल भइराखेको छ साथीहरू। विश्वास गर्नुहोला, खानुहोला, विश्वास लाग्छ भने। तर यो रेगुलर खानुपर्छ, अनि कहिलेकाहीँ खाएर हुँदैन है साथीहरू। रेगुलर खानु होला, कसैलाई छ भने कन्ट्रोलमा लिमिटमा राख्छ है साथीहरू। हाम्रो खाना चाहिँ होलीको खाना तयारी भयो साथीहरू। हजुरहरूले खाइसक्नुभयो होला। हाम्रो यो रातिको खाना तयार भइसक्यो, सबै दोकानबाट आइसक्यो बाउ छोरा। मेरो खाना यहाँ छ साथीहरू। ल आजको हाम्रो होलीको खाना यहाँ छ, हेर्नु यस्तो छ आजको हाम्रो होलीको खाना। ल खाना तयारी रोक्नु है, सुरु सुरु खुरु खुरु।
तेल अलि बढी भएछ क्या त मासु।
तेल नभए मिठो हुन्न, तेल भए मिठो धेरै भयो। यो केटा मान्छेको जातलाई कहिले खाना पकाएर कहिले खुसी बनाउन सकिन्न।
त्यो पानीको बोतल पनि ल्याउन।
भयो,
छिटो खाने नै के नाटक पनि कति पार्छन् हेर्नु त साथीहरू। कहिलेकाहीँ त फेरि मिठो हुँदा मात्र हो कि नाटक पार्ने, नमिठो हुँदा त फेरि थुतुनो खुम्चाउँदा ठिक्क हुन्छ। यता हेरिस्यो है छोटै, कस्तो भएछ खाना?
मिठो भयो, ठिक छ। दालमा थोरै नुन कम छ, ठिकै छ।
यो खोट लाउने त यो जातै। अब चाहिँ साथीहरू खानासाना खाइयो, राति भयो, बुढा आउनुभयो, खानासाना खाइयो अनि भाँडासाँडा माझेर पनि भइसक्यो साथीहरू। अनि आज यस्तै लटरपटर भिडियो गरेको छु। होलीको सबैलाई धेरै धेरै शुभकामना, फेरि पनि सबैलाई खुसियाली छाओस्, रङ जस्तै रङ्गिलो होस् जिन्दगी, सबैलाई सुख शान्ति होस्। के गर्ने, हाम्रो त घरमा अब जति पढे पनि जति सुकै माथि गए पनि पढे पनि केही जागिर पाइँदैन। बाध्यताले मेरो छोरीहरू पनि विदेशिनु परेको छ। त्यसो गर्दाखेरि घरमा जम्मा 3 जना मात्र छौँ, छोरा एउटा अनि बुढाबुढी मात्र। के गर्ने, बाध्यता छ। जति पढे पनि पढे अनुसारको यहाँनिर त्यसमा जागिर छैन, केही छैन। जब जति दुःख गरे पनि 8,000 9,000 10,000 त्यसले केही पनि पुग्दैन, महिनाभरिमा नास्ता खाना पनि पुग्दैन साथीहरू। बाध्यताले विदेश छिर्नु परेको छ। छोरीहरू दुईटी छन्, दुईटी चाहिँ विदेश। अब के गर्ने हेर्नु, यस्तै छ हाम्रो नेपालको ठाउँमा जागिर भनेको केही पाइँदैन, पाइए पनि त्यो अब नास्ता खाना नपुग्ने जागिरले के गर्ने साथीहरू। त्यसो गर्दाखेरि दुःखम सुखम जस्तो छ, हाँसी खुसी होली मनाइयो साथीहरू। के गर्ने, यस्तै छ जिन्दगी। हजुरहरूको पनि रमाइलो भयो होला, रमाइलो होस्। फेरि पनि लास्टमा हेप्पी होली भन्न चाहन्छु साथीहरू। आज मेरो भिडियो कस्तो लाग्छ, नयाँ भिडियोमा भेटौँ। बाई बाई साथीहरू।